विकास र समृद्धिको एउटा
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FHI 360 सँगको सहकार्यमा इक्वल एक्सेस इन्टरनेसनलको प्रस्तुति साझा बोली रेडियो बहस।
नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई हार्दिक स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाफदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाफदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी एफएम 97.4 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लामा रहेको रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको रेडियो निङ्ला सैनी 94 मेगाहर्जबाट सुन्न सकिन्छ। जवाबदेहिताको राष्ट्रिय सवाल, नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेसनलले काठमाडौँमा उत्पादन गर्छ। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता यसै समयमा सुन्न सक्नुहुनेछ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज पहिलो भाग हो। झण्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसको रूपमा उत्पादन एवं प्रसारण हुन लागिरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा हामी विकास र विपदको विषयमा बहस गर्नेछौँ। सरकारले सञ्चालन गरेका विकास निर्माणका योजनाले झन विपद निम्त्याइरहेको छ। यसको गतिलो उदाहरण हो मनपरी ढङ्गबाट खनिएका सडकले गाउँ नै सखाप हुने गरी भएको बाढी पहिरो भुच्याले सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाहरूमा असाध्यै ठूलो प्रभाव देखिन्छ। हाम्रो सरकारले वातावरण प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन समय सीमाभित्रै स्वीकृत भई कार्यान्वयनमा जान सकिरहेका छैनन्, जसका कारण प्रस्ताव कार्यान्वयन गर्न लाग्ने लागत त यसले बढाउँछ नै, यसका अतिरिक्त थप व्यवस्थापकीय जटिलता ल्याई विकासलाई झन पछाडि धकेल्न मद्दत गर्दछ।
थोरै सीमित स्रोत साधन छ, यसले बढीभन्दा बढी आवश्यकताहरू कसरी परिपूर्ति गर्न सकिन्छ त्यो दिशामा हामी अग्रसर छौँ र त्यसरी नै लाग्नु।
त्यस्तै कार्यक्रममा विकास र विपदको विषयमा सिधा प्रश्न र सिधा जवाफ आज तपाईँ सुन्न सक्नुहुन्छ।
खोला किनारामा घर भए हुनाले रातमा पानी आयो भने खोलो यहाँ आइजान्छ कसो, घर जग्गा बगिजान्छ कसो भन्ने डरै हुन्थ्यो। रात निन नआएन। खजुराले छया झोपडो बनाएर राख्यौँ, सहयोगले सरकारबाट केही।
आजको कार्यक्रममा विकास र विपदको सन्दर्भमा गम्भीरताका साथ केही प्रश्नहरू, केही जिज्ञासाका साथ आम नागरिकको प्रतिनिधित्व गर्दै एउटा निर्णायक बहस गर्दैछौँ। एउटा संवादले समाज रूपान्तरण गर्न सक्छ र एउटा रेडियो टकसोले व्यक्तिको जीवनमा ठूलो उतार चढाव ल्याउने सामर्थ्य राख्छ।
साझा बोली रेडियो बहस अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रमभित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाबदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र यहाँ प्रस्तुत भनाइले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि पनि स्वागत छ। विकास र विपदको विषयमा आज हामी कुराकानी गर्दैछौँ र यतिखेर कार्यक्रमका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाज्यू, त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालज्यू हुनुहुन्छ। यहाँहरू दुवै अतिथिज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
विकास र विपदको सन्दर्भमा आज हामी बहस गर्नेछौँ र विशेष गरी हामीले वर्तमान परिप्रेक्ष्यमा सरकारले गरेका विभिन्न विकास निर्माणका योजनाहरू कतिको प्रभावकारी छन् र आम नागरिकहरूको त्यो विकास निर्माणप्रतिको बुझाइ के छ र केही नागरिकका प्रश्नहरूलाई पनि आज हामी समावेश गर्नेछौँ र अतिथिबाट निर्णायक जवाफको अपेक्षा गरेका छौँ।
मेरो नाम बलदेव भट्ट, गन्याबधुरा 1, भातकडा, डडेलधुरा। हाम्रो गाउँमा अनावश्यक रूपमा बारम्बार डोजर प्रयोग गरेर सडक निर्माण गर्दा हाम्रो गाउँघर नै जोखिमपूर्ण अवस्थामा पुगेको छ। यसको पूर्ण जिम्मेवारी कसले लिने सरकार?
अब म कार्यक्रमको सुरु गर्छु। हामीसँग नगर प्रमुखजी हुनुहुन्छ। जस्तो स्थानीयका गुनासाहरू छन् र मनसुन सुरु भएको छ, विभिन्न क्षेत्रमा डोजरहरू लागे र जसले गर्दाखेरि आम नागरिकहरूको घर खेत नै ध्वस्त हुने अवस्थामा छ, धेरै ठाउँमा बाढी पहिरो छ। के गर्नुहुन्छ मेयर साहब?
स्वाभाविक रूपमै जुन सडक निर्माण गर्ने कुराहरू, पूर्वाधार निर्माण गर्ने कुराहरू प्रत्यक्ष रूपमा नागरिकको आवश्यकता, नागरिकको मागसँग पनि जोडिन्छन्। जनप्रतिनिधिहरूको छुट्टै सडक बनाउने इन्ट्रेस्ट हुँदैन। नजर गर्दै त्यो प्रयत्न, त्यो प्रयास गरेका छौँ। यद्यपि अमरगढीमा हामीले धेरै नयाँ सडकहरू निर्माण गरिसकेको अवस्था छैन। भएकै सडकहरूलाई अल वेदर सडकका रूपमा विकास गर्न खोज्दैछौँ।
जस्तो यो विपदको पूर्व तयारी स्थानीय सरकारले कसरी गरिरहेछ अहिले?
सम्भावित ठाउँहरूलाई जोगाउने कुराहरूमा तटबन्ध निर्माण गर्ने, वृक्षारोपण गर्नेदेखि लिएर यावत कुराहरूमा विकास सँगसँगै यसलाई जोडेर लैजानुपर्छ। अनि अर्को कुरा, कहीँ विपद आइहालेपछि त्यसपछि उद्धारका कुराहरू, पुनर्स्थापनाका कुराहरू नै महत्त्वपूर्ण हुन्छन्।
त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, किन चाहिँ विपद व्यवस्थापन समिति सक्रिय भएर काम गर्न सक्दैन?
खास गरेर यो विपद व्यवस्थापन ऐनले माथि देखाउनुको एउटा संरचना बनाएको छ। संरचनामा प्रधानमन्त्रीदेखि लिएर गएर तल्लो लेभलमा वडा अध्यक्षसम्मको एउटा संरचना छ। त्यो संरचनामा खास गरी वडा लेभलमा विपदको सुरुवात जहाँबाट हुन्छ त्यहीँबाट सुरु देखुन नै पूर्व तयारीदेखि लास्टसम्म फर्स्ट रेस्पोन्डर उहाँहरू हुनुहुन्छ, पुर्याएको अवस्था छ।
यो संरचनागत रूपमा चाहिँ भयो चाहिँ वडादेखि जिल्ला हुँदै केन्द्र अथवा स्थानीय सरकारसँग पनि छ, तर काम चाहिँ के गर्छ? कुनै पनि काम गर्न सकिरहेको अवस्था छैन नि विपद व्यवस्थापन समितिले।
वडा लेभलमा फर्स्ट रेस्पोन्डर कुनै काम गरेको छैन कसरी भन्न मिल्दैन भने, जस्तै कहीँ इन्स्ट्यान्ट रूपमा चाहिने कसैको विपदमा परेर मृत्यु भयो भने फर्स्ट रेस्पोन्डरको रूपमा त्यहाँका मान्छेहरू मृत्यु भयो, घाइते भयो भने त्यहाँका स्थानीयहरूले त्यो व्यक्तिलाई उठाएर हस्पिटलसम्म पुर्याउने काम गर्छन्। त्यो पनि विपद व्यवस्थापनको एउटा काम हो। त्यस कारण जस्तै पहिरो गयो, मानव पहिरो गयो भने त्योबाट जनचेतना फैले यतातिर नआउनु भन्दै गाउँतिर चिच्याउने जुन एउटादेखि लिएर गएर फोनबाट इन्फर्मेसनदेखि दिने लिएर गएर त्यो गर्ने फर्स्ट रेस्पोन्डर चाहिँ त्यहीँका स्थानीय बासिन्दा हुन्छन्। अब नीतिगत रूपमा चाहिने विभिन्न नीतिगत, जस्तो अघि स्ट्रक्चरको कुरा गरियो, अब पोलिसीको कुरा हेर्नुहुन्छ भने नेपालको संविधान, त्यसपछि लिएर गएर स्थानीय सरकार सञ्चालन ऐन, विपद व्यवस्थापन ऐन लगायत विभिन्न ऐनहरूमा चाहिँ नीतिको कुरा गरिएको छ र नीति कार्यान्वयन गर्नको लागि दुई तिनवटा सेक्टरहरूलाई र या सेक्टरल वाइज रूपमा चाहिँ कार्यान्वयनको लागि जिम्मेवारी प्रदान गरिएको छ।
त्यसै गरी नगर प्रमुखजी हुनुहुन्छ, जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि विपद व्यवस्थापन सम्बन्धी स्थानीय सरकारले विभिन्न कार्यविधि, निर्देशिका, नीति, मापदण्ड निर्माण गर्दै त्यसलाई कार्यान्वयन गर्दै जाने भन्ने छ। अमरगढी नगरपालिकाले बनाइसकेका छ?
हामीले विपद व्यवस्थापन कार्यविधि निर्माण गरिसकेका छौँ र नगर स्तरमा मेरो संयोजकत्वमा एउटा कमिटी हुन्छ भने तल वडा लेभलमा वडा अध्यक्षको संयोजकत्वमा विभिन्न वडाहरूमा कमिटी हुन्छ। यद्यपि हाम्रा सबै संरचनाहरू त्यति व्यवस्थित नभइसकेका पनि हुन सक्छन्।
स्थानीय तहको निर्वाचन भइसकेपछि जनप्रतिनिधि आएर सडक खन्नका लागि डोजरको होडबाजी नै भएको छ, जसले गर्दाखेरि ठुल्ठुला विपदहरू अहिले निम्ति राखेका छन्। फेरि राज्यले त्यसको आफ्नै कार्यविधि र निर्देशिका बनाएको छ र सीमित चाहिँ बजेटमा डोजरको, स्काभेटरको प्रयोग नगर्नुहोस् भन्ने छ, तर किन कार्यान्वयन हुँदैन?
होइन, अब यसको आवश्यकता विकासका मोडलहरू ठाउँ परिवेश अनुसार फरक हुन सक्छन्। दुर्गम ठाउँमा रहेका स्थानीय तहहरूलाई कसरी वडा सदरमुकाममा सडक धुले सडक पुर्याउने भन्ने चिन्ता छ भने हाम्रो चिन्ता भनेको हाम्रा हरेक वडाहरूमा कालोपत्रे सडक कसरी पुर्याउने भन्ने हो। विकासका थोरै आवश्यकताहरू फरक हुन्छन्। हामी नयाँ सडक निर्माण गर्नुभन्दा भएका सडकहरूलाई अल वेदर सडकका रूपमा डेभलप गर्न खोज्दैछौँ, यो प्रयास गरेका छौँ।
त्यसै गरी केही नागरिकका प्रतिक्रियाहरू पनि छन्, हामी फेरि सुन्छौँ।
तारा पार्की खोला किनारामा घर भया हुनाले डरै छ। रातमा पानी आयो भने बा खोलो यहाँ आइजान्छ कसो, घर जग्गा बगिजान्छ कसो भन्ने डरै हुन्छ। रात निन नआएन खजुराले छया झोपडो बनाएर राख्यौँ, सहयोगले सरकारबाट केही त्यो मिल्या मलाई। बर्खा खोलो आउँछ रे, अब बा यहाँमा आइजान्छ कि घर नि बगिजाने हो कसो भन्ने डरै हो। खेतलाई अब काटिगयो, थोडा खोलो काटिगयो, रुखडालाई अब के लगाइसकिराखे।
सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालजी हुनुहुन्छ। अब सुदूरपश्चिम प्रदेश र मध्य पहाड क्षेत्र पनि अधिक छ यहाँका सात पहाडी जिल्ला, जुन खोलाको किनारमा घर थुप्रै छन् र एउटा प्रतिनिधि पात्रको रूपमा हामीले एकजनाको प्रतिक्रिया लियौँ। यस्तो क्षेत्रलाई कसरी सुरक्षित चाहिँ राख्न सकिन्छ?
अब यो खासमा के छ भने हाम्रो विकासको अलि धेरै लामो विश्वकै लिने हो भने पनि खोला किनार, नदी किनारमा घरहरू बनेको पाइन्छ। किनारमा घर बनेको मात्रै होइन, बाटोको निर्माण गर्दा पनि खोला किनारबाटै बनेको पाइन्छ। ब्याङ्क रोडहरू भन्छौँ हामीले, यो वर्ल्डकै प्र्याक्टिस हो, नेपालको मात्रै प्र्याक्टिस होइन। नेपालमा मात्रै के हो भने समथर भूभागभन्दा बढी पहाडी भूभाग भयो, माथिबाट भिरालो जमिन बगेर आउने भयो, विकास निर्माणका संरचनाहरू सुरुदेखि अलिकति EIA गरेर यसको सबै गरेर आयो भने त्यसले पनि कम इम्प्याक्ट पार्ने। खोला किनारमा को बस्छ सबभन्दा पहिला त पहिचान गर्नु पर्यो। त्यो जेनरल्ली हामीले देखेको भनेको गरिब परिवारका मान्छेहरू बसिरहेको देखिन्छ। अर्को लेभलमा हेर्ने हो भने बाटो भयो, बाटो बनिसकेपछि खोला किनार गएर ओगट्ने ट्रेन्डले यो एउटा जनचेतनाको कमी भएको देखिन्छ। अझै पनि खोला किनारमा बस्न हुँदैन भन्ने अहिले भर्खरको हाम्रो एक्जाम्पल छ। सिन्धुपाल्चोकको मेलम्चीमा गएको पहिरोलाई तपाईँले हेर्नुहुन्छ भने त्योभन्दा अगाडि धेरैवटा रिपोर्ट आइसक्यो। त्यहाँको पालिकाले चाहिँ एउटा रिपोर्टै बनाएको रहेछ। हाम्रो पालिकाको आलितालमा चाहिँ गत साल लगभग 50-60 घर जति तपाईँको केही जमिन भाँसियो। भाँसिसकेपछि हामीले बस्ती स्थानान्तरण गर्नको लागि सिडिओ साहबको अध्यक्षतामा भएका विभिन्न बैठकहरू, सबै पालिकाका अध्यक्षज्यूहरू भएको बैठकमा इभन सहरी विकासको लिएर आएर एउटा बैठक बसेर ल बस्ती स्थानान्तरण गर्नको लागि त्यहाँ एउटा कमिटी बनाइयो। त्यो कमिटीले के गर्यो त भन्दा अब सिफ्ट गर्नुपर्छ भनेर 3टा ठाउँको रेकमेन्डेसन गर्यो। त्यो 3टा ठाउँमध्ये एउटा ठाउँ फेरि फाइनल गरेर हामीले मन्त्रालयमा पनि पठाएको छौँ गिरियम। अब नागरिकलाई हामीले सिफ्ट गर्नको लागि के गर्नु पर्यो त भन्दा अब सबैभन्दा ठुलो कुरो त्यहाँका नागरिकहरूलाई त सिफ्ट गर्नुपर्छ। जस्तै खोलाका किनारका नागरिकहरूलाई पनि सिफ्ट गर्नुपर्छ। सबभन्दा ठुलो उद्देश्य हाम्रो चाहिँ राहत भनेकै त्यहीँबाट हुने हो। सिफ्ट गर्नको लागि सरकारले विभिन्न पोलिसी ल्याउनु पर्यो। त्यो सरकारमा सबै तहका सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, सबैले यस्तो पोलिसी ल्याउनु पर्यो कि नागरिकहरू सहज आफ्नो बाटो जुन थाकथलो हो त्यो छोड्नको लागि के के कुराले उनीहरूलाई इन्फ्लुएन्स गर्छ, त्यो कुराहरूमा तीन सरकारले अध्ययन गरेर यो यो कुराले इन्फ्लुएन्स गर्छ, त्यसकारण यो यो प्याकेज लिएर आयो भने सिफ्ट हुन सक्छ भनेर लैजान सकियो भने सिफ्ट हुन्छ नागरिक, नत्र भने जहाँ थाकथलो बस्दै आएको पुस्ता पुस्तादेखि बस्दै आएको मान्छेहरू थाकथलोबाट सिफ्ट हुँदैन।
भनेको अब म मेयर साहबतिर लाग्छु, जस्तो उहाँले भने जस्तो त्यो पोलिसीले भएन, नयाँ खालको एउटा प्लानिङ गर्नुपर्छ। जस्तो एकीकृत बस्ती व्यवस्थापनका कुराहरू होलान्, भू उपयोग नीतिका कुराहरू होलान्, यसले गर्दाखेरि पनि भोलिको दिनमा चाहिँ यस्ता विपत्तिबाट घट्नका लागि के तीन तहको सरकारले अब यसलाई अलिकति संरचनागत रूपमा सुधार गर्न सक्ने सम्भावना देख्नुहुन्छ भावी दिनहरूमा?
अब स्वाभाविक रूपमै हामी विकासमा भर्खरै बामे सर्दैछौँ, किनकि विगतका प्र्याक्टिसहरूले धेरै कुराहरू हामीलाई सिकाइ भएको पनि छ। अहिले अलिकति विकसित सहरमा गयो भने एकीकृत बस्ती विकासका कुराहरू विशेष ढङ्गले अगाडि बढेको छ र त्यो बस्ती स्थानान्तरणका कुराहरू पनि अगाडि बढेको छ। धेरै ठाउँहरूमा यो जोखिमहरू देखिन सक्छन्। यस पूर्व निर्माण भएका हामीले डडेलधुरा सदरमुकामकै कुराहरू पनि गर्ने हो भने भूकम्पको उच्च जोखिममा छ भन्ने एउटा अध्ययनले देखाएको छ। यद्यपि हामी अहिले त्यो कुरातिर त्यति ख्याल गर्दैनौँ आम नागरिकहरूका तर्फबाट पनि, तर जब समस्या पर्छ तब मात्रै हामी राज्यलाई धारिया लाएर गाली गर्छौँ, यसको औचित्य रहँदैन। किनकि नागरिकले अधिकारका कुरा मात्रै गर्ने होइन, कर्तव्य पनि बुझ्नु जरुरी छ। हाम्रो परम्परा, हाम्रो संस्कार के छ भने मानिसले करोडौँका घरहरू निर्माण गरेका हुन्छन्, दैनिक घरमा फोहोर उत्पादन हुन्छ, सडकको छेउमा लगेर थुप्र्याइदिने। मैले भनेको नागरिक कति सचेत छन्, कति जागरुक छन्, कति आफ्नो दायित्व कर्तव्यप्रति जिम्मेवार छन्, यो कुराहरूसँग जोडिन्छ। यी ठाउँ समस्या पनि छन्। वास्तवमा थोरै नागरिकहरू बाध्यतावश पनि खोलाको किनारमा बस्नु बाध्य भएका छन्, तर समग्र रूपमा नागरिकहरूलाई हामीले त्यो खालको शिक्षा दिन सक्यौँ सकेनौँ, त्यो ढङ्गले उनीहरूमा उत्प्रेरणा जगाउन सक्यौँ सकेनौँ र विगतको विकासको अभ्यासले पनि हामीले हेऱ्यो भने अधिकांश उत्पादनशील ठाउँहरूमा बस्ती भरिरहेको छ भने त्यो बस्ती पनि स्थानान्तरण गर्नुपर्ने अवस्था आउन सक्छ। र सँगसँगै यो बस्तीका कारणले, छरिएर रहेको बस्तीका कारणले हाम्रा विकास निर्माणका कामहरू निकै महँगा भएका छन्, निकै अप्ठ्यारा भएका छन्। एउटा घरमा बिजुली विस्तार गर्न कति खर्च लाग्छ, सडक विस्तार गर्न कति खर्च लाग्छ, खानेपानी सिँचाइका कुराहरूमा कति राज्यको थुप्रो बजेट यसमा खर्च भइरहेको छ। यो कुराहरू अहिले अध्ययनले सबैतिरहरूतिर महसुस पनि गरेको छ र बिस्तारै यो प्रक्रियामा अगाडि बढ्नुपर्छ।
तपाईँ यतिखेर पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ र हामी कुराकानीको क्रममा छौँ। विपद र विकास विषयमा हामी छलफल गर्दैछौँ र यतिखेर हाम्रो स्टुडियोमा सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालज्यू, त्यसै गरी डडेलधुराको अमरगढी नगरपालिका डडेलधुराका मेयर विश्वेश्वर प्रसाद ओझाज्यू हुनुहुन्छ। सहायक प्रमुख जिल्ला अधिकारीज्यू, अब हामी एउटा निष्कर्षमा पुगौँ। जुन अहिलेको विपद वा बाढी पहिरो भुक्चे चाहिँ हुँदैछ, यो हुनुको प्रमुख कारण के हो? यसलाई कसरी अब कन्ट्रोल गर्न सकेला केही हदसम्म भए पनि?
अब यो विपदको कारण त एउटा प्राकृतिक विपद र अब हाम्रो मेनमेड भन्ने छ। अहिले विपद व्यवस्थापन ऐनले दुई प्रकारका विपदको परिकल्पना गरेको छ। अब प्राकृतिक विपदकोमा क्लाइमेट चेन्जदेखि लिएर गएर विभिन्न कुराहरू छन्, यसमा धेरै कुराहरू छन्, त्यसको प्रभावले वातावरणमा पर्ने प्रभावदेखि लिएर छन्। अर्को अब जुन अब प्रकृतिले नै आउँदाखेरि आउने विपद र अब विभिन्न हिम श्रृङ्खलाहरू फुट्ने या चाहिँ बाढी पहिरो जाने यो एउटा पाटो छ भने अर्को चाहिँ हामीले आफै पनि निम्त्याइरहेछौँ। व्यक्ति कति सचेत छ त? जस्तै कुनै समुदायमा बाटो चाहियो भन्यो, EIA गरेको छैन, अनि त्यसको चाहिँ कुनै केही लेखाजोखा गरेको छैन, एउटा इन्जिनियर पनि त्यहाँ पुग्या हुँदैन, या सर्वे गर्दा एकचोटि पुग्या होला, कहिले कहिले पुग्या होला, यहाँ बसेर टेबलमा बसेर नगरपालिकाको भित्र बसेर एउटा नक्सा बनायो, अनि त्यो बनाएपछि अब सकियो। अनि त्यसपछि को हुन्छ त इन्जिनियर भन्दा त्यो डोजर चालक चाहिँ इन्जिनियर हुन्छ। यसरी हामीले मेनमेड, यसलाई मैले भन्न खोजेको के हो भने विपद त्यो हिसाबले पनि विपद आउनुको मुख्य एउटा चाहिँ कारण हो।
यो विषयमा मेयर साहब, यसलाई कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन? EIA नगरिकन अधिकांश सडकहरू बनिरहेका छन् तर मापदण्डमा बनेका छैनन्। सहायक सिडिओ साहबले भने जस्तो सडकहरू अस्तव्यस्त र भद्रगोल खालको निर्माण भइरहेका छ। कसरी कन्ट्रोल गर्न सकिन्छ? यहाँको प्रतिबद्धता के रहन्छ यो विषयमा?
अब यसका विषयमा आम नागरिकहरू पनि सचेत हुनु जरुरी छ। अधिकांश ठाउँहरूमा कहिलेकाहीँ हामी स्थानीय तहका तर्फबाट यो सडकको सम्भावनाहरू छैन अथवा यसले हाम्रो जो प्राकृतिक संरचना छ यो बिग्रिन्छ भन्ने ढङ्गले पनि धेरै पटक प्रस्ताव रहँदा धेरै नागरिकहरूका एउटा खालको प्रेसर आउँछ, एउटा खालको दबाब जनप्रतिनिधिहरूसँग अझ यो कुराहरू बढी आउँछ।
वातावरण प्रभाव मूल्याङ्कनलाई चाहिँ अनिवार्य गरेर मात्रै सडकहरू निर्माण गर्ने अनुमति दिन सक्ने खालको प्लानिङ गर्न सकिन्छ कि सकिँदैन?
त्यो गर्न पनि सकिन्छ र अहिले नेपाल सरकारले स्थानीय सरकारमा त्यो जिम्मेवारी हस्तान्तरण गरेको छ र अधिकांश पालिकाहरूले वातावरण ऐन निर्माण गर्दैछन्, केहीले निर्माण गरी पनि सकेका छन्।
भनेको आगामी दिनमा नगरपालिका अन्तर्गत बन्ने सडकहरूमा EIA अथवा वातावरण प्रभाव मूल्याङ्कनलाई चाहिँ तीव्रता यहाँले दिनुहुन्छ अथवा त्यसलाई कार्यान्वयनमा ल्याउनुहुन्छ?
एकदम त्यो हामीले दिन्छौँ र गत वर्षदेखि हामीले धेरै निर्माण गर्ने सडकहरू विस्तार गर्ने सिलसिलामा पनि हामीले त्यो EIA गरेर मात्रै अगाडि काम बढाउँदैछौँ।
हजुर, यतिखेर साझा बोली रेडियो बहसमा छौँ र हामी अब EIA गरेर चाहिँ सडक निर्माण गर्नका लागि स्थानीय सरकारले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामी आगामी दिनमा पनि बन्ने सडकहरूमा चाहिँ कतिको चाहिँ कार्यान्वयन भयो भन्ने विषयमा पनि छलफल गर्दै जानेछौँ। र अब फेरि अझै हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। अब विकास र विपदलाई चाहिँ सँगसँगै विपद निम्तिन नदिनका लागि चाहिँ कस्तो खालको विकास चाहिँ अगाडि बढाउन सकिन्छ? हामीसँग सहायक प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ। अबको विकासलाई चाहिँ कसरी अगाडि बढाउने?
अब मैले अघि पनि भने अबको विकास अहिलेसम्मको संसारले देखेको वर्ल्डकै कन्टेक्स्टलाई हेर्ने हो भने अब हामीले युएनले पास गरेको या इभन हाम्रो सबै पालिकाहरूको मलाई लाग्छ नीति तथा कार्यक्रममा एउटा वर्ड पर्या हुन्छ, त्यो चाहिँ दिगो विकास हो। हामीले चाहेको अहिले हाम्रो पुस्ताले नाश गर्ने होइन कि हाम्रा पुस्ताले विकास गर्दै त्यो विनाशलाई कम गरेर भावी पुस्तालाई हामीले हाम्रो विकास हस्तान्तरण गर्ने हो। त्यसमा हामीले खोजेको अहिलेको एसडिजी गोल भन्छौँ हामीले, जुन एसडिजी गोल अन्तर्गतका लक्ष्यहरू सहितको विकास गर्नुपर्छ र विनाशलाई कम गर्नको लागि अघि मेयर साहबले पनि भनिहाल्नुभयो, अलिकति कमिटमेन्ट पनि गरिसक्नुभयो। यो EIA शाखा नगरपालिकामा एउटा शाखा नै इस्टाब्लिस गरेर त्यहाँ अहिले मलाई लाग्छ मेयर साहबले अहिले फेरि विस्तृत भन्नुहोला, त्यहाँ एउटा अधिकृत लेभलको यो इन्भाइरोमेन्टल अफिसर कि के भन्छ त्यो पर्यावरणीय अफिसर नियुक्ति गर्न पाउने एउटा दरबन्दी पनि राख्ने भन्ने छ। त्यसको कामै के हो त भन्दा अब यो विकासलाई कसरी चाहिने वातावरण मैत्री बनाउनु त, वातावरण मैत्री बनाउनु फरेस्टेसन गर्ने हो कि सोइल कन्जर्भेसन गर्नुपर्छ कि माटोको संरक्षण गर्ने हो कि बिरुवा धेरै नै चाहिने फरेस्टेसन गर्नुपर्ने छ कि अब बिरुवाहरू लगाउनु पर्ने छ कि या चाहिने कस्तो ग्याबिन वाल लाउने हो, के गर्ने हो। जस्तो अहिले हामी सर्वे गर्न जाँदा के गर्छ, एउटा इन्जिनियर मात्रै जान्छ, अब त्यो वातावरणको मान्छे पनि लिएर जानुपर्छ सँगसँगै। सर्वे गर्न जाँदाखेरि वातावरणको मान्छे पनि सँगसँगै जानु पर्यो।
जस्तो जिल्ला विपद व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार हेर्दाखेरि विपद प्रभावित भएका क्षेत्रहरूमा तत्काल आवश्यक पर्ने अस्थायी भौतिक संरचनाहरू निर्माण गर्न लगाउने लगायतका थुप्रै कुराहरू उल्लेख भएका छन्, तर भएका कुराहरू चाहिँ कार्यान्वयनमा चाहिँ किन जान सक्दैनन्?
हाम्रो काम रेस्क्युको सेन्समै हो यो पनि। कहीँ विपद भइसकेपछि अस्थायी टहराहरू निर्माण गर्नलाई हामीसँग त यो गर्न लगाउने भन्ने वर्ड त्यहाँ छ। त्यो भन्न खोजेको के हो भने हामीले पनि अल्टिमेटली हामीसँग त्यो बजेट हुने होइन। अहिले मलाई केही पर्यो या अमरगढी नगरपालिकामा हामीलाई बराबर इन्फर्मेसन आउँछ जति मेयर साहबलाई जान्छ। त्यसमा प्रहरी सुरक्षाको कुरो, त्यसपछि प्रहरी फोर्सको कुरो, आर्मी फोर्सको कुरो या चाहिँ नि सशस्त्र पठाउने कुरा हामीले पठाउँछौँ भने केही बजेटिङको लागि लौ मेयर साहब यो चाहिँ अब यहाँ यति बजेट खर्च गर्नु पर्यो, त्यहाँ टहरा बनाउनु पर्यो, यहाँ यस्तो छ, यहाँ पाल छ, यहाँ छ भनेर चाहिँ त्यो हामीले तुरुन्त गर्छौँ र यो भइरहेको पनि छ। अहिलेसम्म कहीँनिर तपाईँले त्यस्तो पाउनुहुन्छ होला जस्तो मलाई लाग्दैन। जहाँनिर विपद भइसक्छ, भइसकेपछि इन्फर्मेसन आइसकेपछि यदि कोही घरबार बिहीन छ भने त्यसलाई तुरुन्त रेस्क्यु गरेर टहरा बनाएर राख्ने काम चाहिँ मा सहयोग चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्छ।
होइन, विपदको पूर्व तयारी जसरी हुनुपर्ने थियो हुन सकिरहेको छैन। जिल्ला प्रशासन कार्यालय डडेलधुरामा पनि नोटिस बोर्ड चाहिँ महाकालीको बहाव चाहिँ कति बढेको छ भन्ने नोटिस बोर्ड थियो, त्यो नोटिस बोर्ड पनि यहाँले लगेर गोदाममा थन्काइदिनु भएको छ। त्यसै गरी परशुराम नगरपालिकामा पनि यसको चाहिँ पूर्व नोटिस बोर्ड थियो, त्यहाँ पनि महाकालीको बहाव कति छ भन्ने त्यो परशुराम नगरपालिकामा पनि देखिँदैन। भने कसरी विश्वास गर्ने आम नागरिकले विपदको पूर्व तयारी हुन्छ, विपद व्यवस्थापन समिति छ भनेर पत्याउन सक्ने आधार त देखिएन नि यहाँहरूमा पनि।
यो चाहिँ अब मैले पनि सुनेको कुरा अब जस्तो भयो, मैले नि यहाँ बोर्ड थियो अरे भन्ने मैले सुनेको थिएँ। अब यहाँ बोर्ड थियो अरे म आउनुभन्दा म लगभग एक वर्ष अगाडिको कुरा रहेछ यो। यद्यपि यो पूर्व सूचनाको, यो पूर्व तयारी भन्दा पनि पूर्व सूचनाको चाहिने अलार्म गर्ने घन्टी हो।
अब फेरि नागरिकका केही प्रश्न अथवा केही जिज्ञासाहरू छन्, हामी फेरि सुन्छौँ।
मेरो नाम सुनिता देवल हो, सानो बजार पुल बजार घर हो। बाढीको कुरा गर्दा हो भनेपछि त अहिले धेरै वर्ष भइगयो हामी त्यहाँ पुल बजार बासिन्दाहरूलाई धेरै गाह्रो छ। कतिखेर के नोक्सान गर्ने होइन, बालबच्चा लिएर हामीले राति अधराति भएर पनि
यामताम टेन्सनै हुन्छ। अनि बिहान पनि काममा जानुपर्छ, हाटबजार पसल गरेर बस्नुपर्छ। बच्चाहरू चाहिँ घरमै हुन्छन्, बच्चाहरूलाई पनि फेरि दिनभरि पानी आयो भने बर्खा त्यो बाढी आउँछ भनेर अझै तरास भइरहेको।
किनकि पछिल्लोचोटि एकदम धमाधम सडक काटिएको सडकले गर्दाखेरि एकदमै गाउँहरू नै घरहरू नै एकदमै जोखिममा छ भने पछिल्लोचोटि हामी नदी क्षेत्रको पनि बासिन्दा भएको कारणले गर्दाखेरि अलिकति सडक कटानका कुराहरू अनि बाढीको कुराहरू हाम्रो बस्ती नै अलिकति जोखिममा परेको चाहिँ अवस्था छ। र नयाँ सडक चाहिँ काटियो त्यो गाउँमा, त्यसले गर्दा एकदम सडक पनि पुरै बगाएको छ।
यो चाहिँ अछामको समस्या हो र अछामबाट चाहिँ हाम्रा सहकर्मीले चाहिँ पठाउनु भएको थियो। अब जस्तो यो प्राय एउटा प्रतिनिधि घटना भए पनि यस्तो सबै स्थानीय तहमा छ। अब यसको बस्ती व्यवस्थापन गर्नका लागि अथवा बसाइ सार्नका लागि कसरी जान सकिन्छ होला मेयर साहब?
अब स्वाभाविक रूपमै केही कुराहरू त्यहाँको भूगोल, त्यहाँको प्राकृतिक भूबनोटले पनि प्रभावित गर्छ। कहीँ ल्यान्डस्केप अलिकति मिलेको हुन्छ, त्यो ठाउँमा कम बाढी पहिरोको सम्भावनाहरू रहन्छ भने कहीँ अलिकति नमिलेको ल्यान्डस्केप, एकदम भिर पाखाहरू भएको ठाउँ अथवा चुरेको माटोहरूमा बढी पहिरो जाने सम्भावना देखिन्छ। हामीले पनि डडेलधुरा जिल्लाकै पनि अध्ययन गर्ने हो भने परशुराम नगरपालिका अझ बढी उच्च जोखिममा आलिताल गाउँपालिका सहित जति छ त्यति अमरगढी, गन्यापधुरा अथवा नवदुर्गा, भागेश्वर अजयमेरु छैन। जुन अहिले अछामको कुरा उठाउनुभयो, वास्तवमा नदी किनारका बस्तीहरू उच्च जोखिममै छन् र मुख्यतया पछिल्लो समय धेरै ठाउँहरूमा पहिरोका कारणले गर्दा पानी थुनिने र त्यस पछाडि जस्तै अस्ति सिन्धुपाल्चोकको घटना घट्यो, आकस्मिक त्यो बाँध फुटेर समस्याहरू देखिन सक्छन्। यो आकस्मिक कहिलेकाहीँ दैवी विपत्तिका कुराहरू आकस्मिक हुन जाने घटनाहरू हुन् यी भने बिस्तारै अब त्यसका निमित्त नागरिकहरू पनि तयार हुने हो भने एकीकृत बस्ती विकास गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। बिस्तारै यो दिशातर्फ अहिले हाम्रो नेपाल सरकारले पनि सहरी विकास मन्त्रालय मार्फत विभिन्न ठाउँमा प्र्याक्टिस गरेको छ, सुरुवात गरेको छ। या बिस्तारै स्थानीय सरकारहरूले पनि आफ्ना ठाउँमा अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने धेरै ठाउँमा बस्ती विकासका अध्ययनहरू भएका छन्।
यतिखेर यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम साझा बोली र साझा बोलीमा आज हामी विपद र विकासको विषयमा बहस छलफल गरिरहेका छौँ र आज स्टुडियोमा कुराकानीको क्रममा हुनुहुन्छ डडेलधुरा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालज्यू र डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाज्यू हुनुहुन्छ। र यतिखेर हामी जिल्ला प्रशासन कार्यालयले एउटा नोटिस बोर्ड तत्काल स्थापना गर्ने र त्यसको आधारमा विपदको पूर्व तयारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने नगरपालिकाले पनि EIA लागि अथवा वातावरण प्रभाव मूल्याङ्कनका लागि पनि एउटा शाखा नै छ र त्यसलाई सक्रिय बनाउँदै आगामी दिनका योजनाहरू कार्यान्वयन गर्ने चाहिँ एउटा खालको प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। र सँगसँगै अझै हामी विपदकै विषयमा केन्द्रित छौँ। विपद बाढी पहिरो मात्रै नभएर भूकम्पको पनि ठुलो चाहिँ समस्या नेपालमा देखिएको छ। 2072 वैशाख 12 र 29 गतेको महाभूकम्पको असर अहिले पनि देशभर परिरहेको छ।
विपत्ति बाजा बजाएर आउँदैन।
गर्मीमा आगलागी डढेलो, वर्षामा बाढी पहिरो, भूकम्प, कोरोना र अरू पनि।
साँच्ची विपदबाट तपाई हाम्रो गाउँघर कति सुरक्षित छ?
तपाईको पालिकाले विपद पूर्व तयारी के कति गरेको छ? विपद आइहालेमा उद्धार र प्रतिकार्यको लागि तपाईको समुदाय तयार छ त?
विपद बारेमा तपाईँका यस्तै प्रश्न, प्रतिक्रिया, टिप्पणी वा गुनासा छन् भने हामीसँग बाँड्नुहोस्। छलफल गरौं, समस्याको हल खोजौं, प्रश्नको जवाफ मागौं।
तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्न सक्नुहुन्छ। एनटीसी प्रयोग गर्नुहुन्छ भने 166001 00459 मा फोन गर्न सक्नुहुन्छ अथवा bolisajha@gmail.com bolisajaha@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा सेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ।
पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस।
सहायक प्रमुख जिल्ला अधिकारीज्यू, अब जस्तो विपदमा भूकम्प, बाढी, पहिरो, आगलागी लगायतका घटनाहरूले आम नागरिकहरूले अकालमै ज्यान गुमाउनु परेको छ। त्यसैले अब भूकम्पको झट्का केही हदसम्म भए पनि आइरहेको चाहिँ महसुस गर्न सकिन्छ। यसको कसरी पूर्व तयारी गर्न सकिन्छ होला? अब
यसमा यो एकदम विशिष्ट डडेलधुराको स्पेसिफिक, अझै अघि पनि मेयर साहबले प्रसङ्गवश ल्याइसक्नु भएको थियो। भूकम्पको दृष्टिले डडेलधुराको सदरमुकाम अमरगढी एकदमै धेरै धेरै थ्रेटमा भएकोमा पर्दछ। अब भूकम्पको पूर्व तयारी भनेको सबैभन्दा ठुलो कुरो स्ट्रक्चर बनाउँदाखेरि त्यो मापदण्ड बमोजिम बनाउनु पर्यो। मापदण्ड बमोजिम भन्नाले नगरपालिकाले एउटा मापदण्ड बनाएको छ भवन निर्माण सम्बन्धी, राष्ट्रिय पनि मापदण्ड छँदैछ, भवन निर्माण मापदण्ड, राष्ट्रिय कानुन छँदैछ। त्यो कानुनलाई टेकेर त्यो कानुन विकृत नहुने गरी या त्यो कानुनको कुनै पनि दफा उपदफा उल्लङ्घन नहुने गरी नगरपालिकाले आफ्नो हिसाबले भवन निर्माण मापदण्ड लागू गर्न सक्छ। र यहाँ मैले देखिरहेको अवस्था के छ भने अहिले पनि अब हाम्रो यो डाँडो एकदमै अग्लो भिरालो, जस्तो कति डिग्रीसम्म चाहिने घर बनाउनु पाइने हो त? 30 डिग्रीमा हो कि 60 डिग्रीमा हो कि 45 डिग्रीसम्म हो, कति डिग्रीसम्म बनाउनु पाइने हो? यहाँ डडेलधुराको सेन्समा यहाँको माटोको स्ट्रक्चर एकदमै जोखिम भएको कारणले गर्दा जस्तो कति तलासम्म बनाउनु पाउने हो? 10 तला नि बनाउनु पाउने, 15 तला नि बनाउनु पाउने हो। त्यहाँ यो कुरालाई नगरपालिकाले तुरुन्तै नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो प्रश्न मेयर साहबसँग गरिहाल्छु, किनकि यो भूकम्पको उच्च जोखिम डडेलधुरा छ, तर अव्यवस्थित रूपमा घरहरू बनेका छन्, नक्सा पास नगरिकन घरहरू बनेका छन्। कसरी अब अनिवार्य रूपमा चाहिँ भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्न सकिन्छ?
अधिकांश नागरिकहरूले घर निर्माण गर्छन्, निर्माण गरिसके पछाडि नक्सा पास गर्न आउने परम्परा पनि छ। यसका विषयमा पटक पटक हामीले उहाँलाई सचेत गराउने कुराहरू र कहीँ घर निर्माण हुँदैछ भने पत्राचार गर्ने इत्यादि कुराहरू गर्छौँ र समय समयमा प्राविधिकहरूले त्यसको चेक जाँच गर्ने हो भने त्यो खालको पूर्वाधारहरू निर्माण हुन सक्थ्यो।
अब चाहिँ के गर्न सकिन्छ? हिजोको दिनमा अव्यवस्थित रूपमा घरहरू बने, अब भोलि पनि भूकम्पको झट्का आउन सक्ने हुन्छ। त्यसो भए हुनाले स्थानीय सरकारले आगामी दिनमा यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने?
अब अहिले हामीले पछिल्लो समयमा मापदण्ड विपरीतका घरहरू बन्न दिएका छैनौँ। संरचना निर्माण गर्ने बेला पहिला निर्माण अनुमति लिएर मात्रै घरहरूको निर्माण सुरुवात भएको छ। यो दैनिक रूपमा हाम्रो जसरी प्रगति भइरहेको छ यसले यो व्यवस्थित हुँदै जाला। धेरै पहिला निर्माण भएका घरहरूको तुलनामा अहिले निर्माण हुने घरहरू भूकम्प प्रतिरोधी नै छन्। अधिकांश घरहरू हाम्रा प्राविधिकहरूले निर्माणका क्रममा पनि उहाँहरूले त्यसको चेक जाँच गर्ने कुराहरू, फिल्ड भिजिट गर्ने कुराहरू गर्नुहुन्छ। यसलाई अझ कडाइका साथ लैजानुपर्छ र हामी लैजान्छौँ।
त्यसै गरी सहायक सिडिओ साहब हुनुहुन्छ, अब यसलाई चाहिँ भूकम्प प्रतिरोधी घरहरू छैनन्, फेरि आम नागरिकले भन्छन् मेरो घर म आफ्नो ढङ्गबाट बनाउँछु भन्ने एकातिर छ र अर्कोतिर यसको असर ती नागरिकहरूमा पनि पर्ने देखिराखेको छ। कसरी कन्ट्रोल गर्न सकिन्छ यसलाई?
सबभन्दा पहिला त कानुनको कार्यान्वयन गर्ने कुरामा पालिका, इभन पालिका माथिको जस्तो हाम्रो जिल्ला प्रशासन रहला या अन्य कुराहरू होला, मापदण्ड बमोजिम अनिवार्य रूपमा मापदण्ड बमोजिम घर बनाउनु पर्यो। त्यसको लागि यदि कार्यविधि बनाउनु पर्छ भने दण्ड जरिवाना सहित त्यसलाई के गर्न सक्छ भने पालिकाले यदि तिमीले भवन निर्माण एउटा कुरो फर्स्टमा त नक्सै पास हुँदैन, फर्स्टमा जहाँनिर बनाएछ त्यहाँ नागरिक सचेत भएर त्यो इन्फर्मेसन पालिकालाई दिइहाल्नु पर्यो। यहाँ घर बन्न थाल्यो है हजुर भनेर भनिहाल्नु पर्यो। त्यो भनेपछि बल्ल पालिका त्यहाँ पुग्छ। कहिलेकाहीँ त्यो इन्फर्मेसन नपाए नि हुनसक्छ। अनि जनप्रतिनिधिहरू पनि एकदम क्लियरली केमा लाग्न पर्यो त भन्दा सबै जनप्रतिनिधि, एकजना मेयर साहब, उपमेयर साहब या प्रमुख प्रशासकीय अधिकृतले हुने कुरा होइन, यो सबै त्यहाँबाट निर्वाचित भएका सब आम सदस्यहरू जनप्रतिनिधिहरूले आफ्नो गाउँ टोल छिमेकमा चाहिने फैलाउनुपर्छ जनचेतना। फर्स्टमा यो भूकम्प प्रतिरोधी घर बनाऊ, सेकेन्ड त्यसपछि बल्ल दोस्रो नम्बरमा के आउँछ भने अब मापदण्ड बमोजिम बनाऊ, तर कसरी बनाऊ? मापदण्ड बमोजिम बनाऊ।
त्यसै गरी मेयर साहब हुनुहुन्छ, अब जस्तो विपद भयो भने तत्काल एउटा विपदको पूर्व तयारी र विपदको अवस्थामा कसरी हामीले चाहिँ उनीहरूलाई चाहिँ उद्धार गर्न सक्छौँ भन्ने होला र त्यसपछि राहतको कुरा पनि उठ्ला। जिल्लामा विपद व्यवस्थापन समिति वडा लेभलदेखि गाउँपालिका हुँदै प्रशासनसम्म छ, तर त्यस्तो अवस्थामा हुनुपर्ने केही मापदण्ड अथवा त्यसका चाहिँ राहतका कुराहरू, उद्धारका कुराहरूको सक्रियता चाहिँ छैन, त्यसका चाहिँ स्रोतहरू छैनन्, बजेटहरू छैन, कसरी सञ्चालन गर्नुहुन्छ?
यसका निमित्त विपद व्यवस्थापन कोष हरेक पालिकाले निर्माण गरिराखेका हुन्छन् र प्रत्येक वर्ष त्यसमा बजेट विनियोजन गर्ने परम्परा छ। हामीले पनि यो गर्दै आएका छौँ। अहिले पनि यो कोष हामीसँग अलरेडी छ,
तर पर्याप्त हुन सकिरहेका छैन नि।
यो समय परिस्थिति हेरेर हुन्छ। कुनै वर्ष विपद व्यवस्थापन कोषमा भएको थोरै पैसा मात्रै खर्च हुन्छ भने कहिलेकाहीँ त्यो पैसाले नधान्ने हुन्छ हामीसँग। जुन वर्ष अलिकति बढी विपद भयो अथवा बढी घटनाहरू घटे त्यो वर्ष अलिकति बढी बजेटहरू आवश्यक पर्छ। जस्तै गत वर्ष हामीले खासै बजेट खर्च गर्नु परेकै छैन भने यो खालका समस्याहरू आउन सक्छन्। तर सम्भावित जोखिमबाट बच्नका निमित्त कोष खडा गर्ने र त्यसका आवश्यक पुनर्स्थापनाका कार्यक्रमहरू जस्तै हामीले विभिन्न टेन्डरहरू खरिद गरेर अहिले पनि राखेका छौँ।
उद्धारको टिम अथवा विपदको तत्कालै उद्धार गर्नका लागि त्यस्तो चाहिँ दक्ष मेन पावर, अनुभवी मेन पावर छ हामीसँग?
छ। यसका निमित्त त हामीसँग हरेक कुराहरू आगलागी हुन्छ, त्यो पनि एउटा विपद हो। तपाईँहरूले देखिहाल्नुभयो डडेलधुरा सदरमुकाममा आगलागी हुँदा हाम्रो टिम छिटोभन्दा छिटो नै त्यो ठाउँमा खटिएको छ र त्यो नियन्त्रणमा लिने प्रयत्न गरेको छ, त्यो प्रयास गरेको छ।
त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, जस्तो जिल्लामा विभिन्न समयमा विपद भयो र मेयर साहबले भन्नुभयो आग लाग्यो, डडेलधुरा जिल्लामा हरेक वर्ष आग लागेका ठुला, कहिले त वर्षमा दुई पटक ठुल्ठुला आग लागेका घटनाहरू पनि भएको छ। यसको तयारी बागबजारमै प्रहरी बिट पनि छ, किन चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्न? प्रहरीले के हेरेर बस्छ?
हामीसँग आगलागी नियन्त्रणका लागि आर्मीसँग छुट्टै चाहिने आगलागी कसरी नियन्त्रण गर्ने भन्ने ट्रेन्ड मेन पावर छ। तपाईँले देख्नुभयो पनि होला, हामीले यो वर्ष पनि आर्मी सहितको वन कार्यालय सहितको एउटा त्यो डेमो चाहिँ हामीले यहाँ टुँडी खेलमा गरेका थियौँ। आगलागी कसरी आगलागी भयो भने कसरी निभाउने भनेर त्यो डेमो पनि गरेका थियौँ। प्रहरीसँग साँच्चै भन्ने हो भने रिसोर्समा चाहिने प्रहरी पनि अलिकति पुवर छ। यद्यपि प्रहरीसँग पनि मेन पावर छ, तर प्रहरीको काम भन्दा पनि आगलागी र यो डिसास्टरमा हामी चाहिँ विशेष गरेर सशस्त्र प्रहरी त्यहाँ धेरै ट्रेन्ड मेन पावर छ र त्यसपछि गएर नेपाली सेनासँग त्यो हामीसँग मेन पावर छ। र अब अघि मेयर साहबले भन्नुभयो त्यसपछिको समन्वय गर्ने भनेको मेयर साहबहरू जस्तै नगरपालिकाहरूसँग अब अग्नि नियन्त्रण बारुण यन्त्र छ, त्यो पनि युज गरिन्छ।
त्यसै गरी सामुदायिक सञ्चारकर्मी ममता भट्टले तयार पारेका केही नागरिकहरूका प्रतिक्रिया छन्, हामी यतिखेर ती नागरिकका प्रतिक्रिया पनि सुन्छौँ।
नमस्कार, म हरिना कामी, परशुराम नगरपालिका वडा नम्बर 12 तुलाभाँडी मेरो घर। म सामुदायिक विपद व्यवस्थापन समिति अध्यक्ष पनि हो। धेरै बाढी पहिरो आउने ठाउँ परशुराम नगरपालिकाको 6 नम्बर, यो हाम्रो यो 3 नम्बर भयो। अनि 12 नम्बर त झन् पुरै रङ्गुन नदीले एकदमै कटान गरेको, पटान गरेको, क्षति गरेको, कैयौँ बिघा जमिनहरू तहस महस नाश गरेको, जमिन एकदमै ढुङ्गामा परिणत भएको, अहिले माटो र बालुवाको उनी किसानहरूले मालपोत तिरिराखेको अवस्था छ। धेरै समस्या छ यहाँ। वैशाख जेठ असार लागेपछि यहाँका जनताहरूले कहाँ जाउँ, के बसौँ, कहाँ बास बस्ने, धेरै समस्याहरू छ। अब यहाँ बाढीको सिजनमा त अब हाम्रो परशुराम नगरपालिका पनि धेरै यो जोखिममा छ। विगतका दिनमा धेरै बाढी पहिरोको कारण 62को घटनाले माथि 2 नम्बर 3 नम्बर वडा शीर्षतिर पनि धेरै जनजीवनको क्षति भयो। त्यो पनि उति बेलाको राहत पनि अहिलेसम्म केही केही किसानहरूलाई नमिलेको अवस्था छ। केही मात्रामा पुग्यो भने केही मात्रामा धेरैले पाएको छैन। त्यसै 64मा पनि यहाँ रङ्गुन नदीले यो तुलाभाँडी क्षेत्र भयो, माथितिर मजाबानी डल्लेगडा यो जोगबुढाको किनारतिर धेरै क्षति गर्यो। यहाँ केही राहत जति क्षति भएको त्यति राहतै मिलेन। किन मिलेन?
मेयर साहब, जस्तो हरिना कामीजीले एउटा विपद व्यवस्थापन समितिको प्रमुख भएर काम गर्दाखेरि स्थानीय सरकारबाट सपोर्ट चाहिँ त्यति धेरै पाइएन भन्ने खालको गुनासो गर्नुभएको छ, कसरी परिचालन गर्न सकिन्छ त्यो कोषलाई चाहिँ ग्रामीण क्षेत्रसम्म चाहिँ कसरी परिचालन गर्न सकिन्छ?
अब स्वाभाविक रूपमै हामीसँग सीमित स्रोत साधन छ र जनताका असीमित आवश्यकताहरू छन्। असीमित आवश्यकताहरू सीमित स्रोत साधनले परिपूर्ति गर्नु केही असहज नै हुन्छ। त्यस कारणले गर्दा हामी, मैले अगाडि पनि भनेको थिएँ, भर्खरै विकासमा बामे सर्दैछौँ र अहिले हामीसँग स्रोत साधन थोरै छ, तर जनताको अपेक्षा भनेको अलिकति युरोप अमेरिका विकसित मुलुकका जनताको जस्तो देखिन्छ हामीले अनुभव गर्यो भने। त्यसकारण केही कुरा हामीले जनतालाई यो कुरा बुझाउन सक्यौँ कि सकेनौँ, योसँग हाम्रो पोलिटिक्स जोडिन्छ। हाम्रो राजनीतिक संस्कार, राजनीतिक चिन्तनले पनि के कुरा बढी गर्यो भने हामी जो सुकै पोलिटिकल पार्टीका कार्यकर्ता अथवा पोलिटिकल संस्कारले पनि एउटा पार्टीले अर्को पार्टीको खेदो खन्नै पर्ने गलत संस्कार बसेको देखिन्छ भने अर्कोतिर सत्तामा हुँदा आफूले गर्न नसकेका काम पनि सत्ता बाहिर जाँदा ठुला ठुला सपना बाँड्ने र जनतालाई अलिकति दिग्भ्रमित पार्ने परम्पराका कारणले पनि कहिलेकाहीँ जनतासँग अपेक्षा निकै, जनप्रतिनिधिसँग जनताका अपेक्षा धेरै बढ्छन्। त्यसकारणले थोरै सीमित स्रोत साधन छ, यसले बढीभन्दा बढी आवश्यकताहरू कसरी परिपूर्ति गर्न सकिन्छ त्यो दिशामा हामी अग्रसर छौँ र त्यसरी नै लाग्नुपर्छ।
त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। अब जिल्लामा विपद व्यवस्थापन समिति कति छ भन्ने प्रश्नको उत्तर सायद यहाँसँग छैन, किनकि विपद व्यवस्थापन सम्बन्धीको मेकानिजम यसरी जानुपर्छ भन्ने खालको एउटा रोड म्याप र यसरी स्ट्रङली अगाडि बढ्नुपर्छ भन्ने यहाँले पनि गर्न सक्नु भएको छैन। त्यसैले यो विपद व्यवस्थापनलाई चाहिँ अझै हामी फेरि फर्केर त्यही विपदमा केन्द्रित छौँ, कसरी चाहिँ सशक्त बनाउन सकिन्छ आगामी दिनमा?
रिसोर्स हुनु पर्यो, सशक्त गराउने माध्यम भनेको। अर्को इम्पावर गर्नु पर्यो। इम्पावर कसरी गर्न सकिन्छ? ट्रेनिङ दिएर, अवेरनेस दिएर गर्न सकिन्छ। रिसोर्स भनेको चाहिँ अब केन्द्रदेखि तल्लो तहसम्म चाहिने रिसोर्स आउनु पर्यो, त्यसको साधन र स्रोतलाई फुलफिलमेन्ट गरियो भने चाहिँ नि यो गर्न सकिने हो। यसका मुख्य दुईटा नै एप्रोचहरू हुन्। त्यो बाहेक अन्य विभिन्न स्टडी गर्ने अनि विभिन्न लगायत अनुसन्धान गर्ने लगायतका विषयहरू पनि यसमा छन्।
मेयर साहबतिर म आएँ। राहतको कुरा, राहत सामग्री वितरणका लागि कसरी यसको भोल्युम चाहिँ कसरी बढाउन सकिन्छ?
अगाडि पनि जोडेको थिएँ, त्यो रिसोर्सकै कुरा महत्त्वपूर्ण हो। थोरै रिसोर्सले धेरै आवश्यकताहरू परिपूर्ति गर्न केही कठिनाइ नै हुन्छ, तर पनि सकेसम्म यो प्रयास हामीले गरेका छौँ। अब धेरै ठुलो कुराहरू दिन सकिन्न होला, राहत भनेको क्षतिपूर्ति बराबरको हुन सक्दैन। त्यस कारणले नागरिकहरूलाई अलिकति जिम्मेवार बनाउने कुराहरूमा इन्सुरेन्सका कुराहरूसँग पनि जोड्नुपर्छ भन्ने लाग्छ। हाम्रा संरचना बनाउँदा भूकम्प प्रतिरोधी बनाउने अनि त्यो संरचनाहरूको इन्सुरेन्स गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
हस्, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ र अन्तमा दुईजना श्रोताले आफ्नो आवाज रेकर्ड गराउनु भएको छ, हामी यो आवाज सुन्छौँ र अनि हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
मेरो नाम सरस्वती महाल हो। मेरो घर परशुराम नगरपालिका 7 साबने हो। विपदको क्षेत्रमा हाम्रो यहाँ समुदाय स्तरमा र पालिका स्तरमा र समुदाय स्तरमा कार्यदलहरू विपद व्यवस्थापन समिति त छ, तर पालिका स्तर, जिल्ला प्रशासन यो सबै समेटिएर समन्वय सँगसँगै काम गरेको अवस्था चाहिँ छैन। पूर्व सूचना राखेको मात्र छ, नामको मात्र र काम परियोजनामा नआएको, काम नलागेको अवस्था यहाँ देखिएको छ। समन्वयको पाटोमा केही पनि काम नभएको अवस्था देखिन्छ।
नमस्कार, मेरो नाम युवराज भट्ट, भागेश्वर एलड्याक। म अमरगढी नगर सरकारलाई के कुरा यहाँ राख्न चाहन्छु भने खुल्लेखदेखि मणिलेखसम्म बर्खायामको समयमा सडक कच्ची बाटो भएकाले सडकमा नालीको पनि विस्तार नभएका कारण सडक खेतीयोग्य जमिनको किनारबाट विस्तार गरिएकाले खेतीमा पनि ह्रास आएको कारणले गर्दाखेरि अहिलेको समयमा अरू विकल्प नभए पनि सडकमा नालीको व्यवस्था गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब सहायक प्रमुख जिल्ला अधिकारीज्यूतिर आउँछु म। यो जुन नागरिकको गुनासो छ, समन्वय भएन, समन्वय चाहिँ कसले गर्ने, कहिले गर्ने र कसरी गर्ने? अब
जिल्ला लेभलमा मैले चाहिँ त्यत्रो धेरै समन्वयमा धेरै फाटो भएको, धेरै ग्याप भएको चाहिँ म देख्दैन। किन भन्दा हाम्रो जिल्ला स्तरीय कमिटीमा सबै पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ, सबै राजनीतिक दलका प्रमुखज्यूहरू त्यहाँ सदस्य, पदेन सदस्य रहने व्यवस्था छ र विकाससँग रिलेटेड कार्यालयका कार्यालय प्रमुखहरू पनि त्यो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको विपद जिल्ला स्तरीय विपद व्यवस्थापन समितिमा रहने व्यवस्था भएको कारणले गर्दा एज अ होल सबै कमिटीमै सबै मान्छे हुने हुनाले त्यस्तो समन्वयको त्यत्रो ठुलो ग्याप होइन। हामीले गर्ने एकअर्काका कामहरूमा, विपद सम्बन्धी कामहरूमा समन्वय गर्ने भन्नाले मिलेर लैजाने, एउटा संरचना गर्दा, एउटा कार्यक्रम गर्दाखेरि त्यहाँ जिल्ला प्रशासनको पनि सहभागिता होस्, नगरपालिकाको पनि सहभागिता होस्, आम नागरिक जो स्टेक होल्डर हुन् ती सबैको सहभागिता भयो भने समन्वय अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
मेयर साहब, हामी कार्यक्रमको निकै अन्ततिर आइपुगेका छौँ। जस्तो नागरिकको जुन गुनासो रह्यो, यो सडकको टिपिकल यहाँको लेखको कार्यक्षेत्रभित्रको सडकको कुरा पनि राख्नुभएको छ र समन्वय भएन, गाउँ लेभलकोदेखि नगरपालिका र प्रशासनसम्मको विपद व्यवस्थापन समितिको बिचमा कुनै भूमिका, कुनै समन्वय भएको छैन, त्यो हुनुपर्छ भनेर नागरिकले जुन गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ यसमा?
होइन, अब हामी पटक पटक यो विषयमा समग्र ठाउँहरूमा बैठक बस्ने छलफल गरेका छौँ। कहिले नगरपालिका र वडाहरूको संयुक्त बैठक हुन्छ भने यो सम्बन्ध नभएको कुराहरू होइन। र सँगसँगै एउटा सडकको कुरा उठेको थियो, किनकि मैले त्यो सडकको कुरा पनि हाम्रा अधिकांश सडकहरूलाई अल वेदर सडक बनाउँदैछौँ भनेको थिएँ। त्यो सडक पनि यस वर्ष हाम्रो स्मार्ट सिटीको कार्यक्रम अन्तर्गत कालोपत्रे हुने तयारीमा छ। यस वर्ष करिब टेन्डरको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। त्यस कारणले त्यो स्तरोन्नति हुन्छ र हाम्रो चिन्ता चासोको विषय हरेक अमरगढीका संरचनाहरूलाई व्यवस्थित गर्दै लैजाने कुरा पनि छ र।
अहिले करिब हामी अमरगढी नगरपालिकाभित्रको ठुलो सडकको हिस्सा कालो पत्रे गर्दैछौँ। करिब 10 किलोमिटर ग्रामीण सडकहरू एकातिर कालो पत्रे हुँदैछ भने 7 किलोमिटरको रिङ रोड एउटा छ। त्यसै गरी करिब 14 किलोमिटर एउटा सडक पिच हुँदैछ एकै वर्षमा। यति ठुलो, त्यति मात्रै होइन, घटाल चिम्रीकोटको करिब 5 किलोमिटर। यो
जस्तो उहाँले जुन सडकको छेउमा चाहिँ अब नालीको व्यवस्थापन गरिदिनुहोस् भन्ने जुन स्थानीयको छ त्यसलाई गर्न सकिन्छ कि सकिन्न?
त्यसलाई गर्न सकिन्छ। त्यो सडक कालो पत्ते गर्दैछौँ। कालो पत्ते गर्ने बेला हामी पक्की नाली नै निर्माण गर्छौँ।
हजुर, यतिखेर साझा बोली रेडियो बहसमा छौँ र अहिले हामी विकास र विपदको विषयमा छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा कुराकानीको क्रममा सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालज्यू र अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाज्यू हुनुहुन्छ। अब हामी अहिलेसम्म भएको छलफलको आधारमा कार्यक्रमको मुख्य विषयवस्तुमा फेरि हामी निचोडमा पुग्छौँ। जस्तो जुन विपद छ, विपद र विकास सँगै लगेर जाँदाखेरि हुने प्रमुख कठिनाइहरू चाहिँ के के हुन् त? कसरी अब यो विपदको न्यूनीकरण गर्दै विकास गर्न सकिन्छ?
अब स्वाभाविक रूपमा यो विकास निर्माण गर्ने कुराहरूका केही पोलिसी, केही मोडलहरू पनि छन्। हामीले विकसित मुलुकहरूको अभ्यास हेऱ्यौँ भने म चाइना भ्रमणमा जाँदा मैले चाइनामा देखेँ, चाइनामा सडक निर्माण गर्नका निमित्त हरेक अध्ययन गर्ने कुराहरू फाइनल भइसके पछाडि हामीले जस्तो सडक कटिङ गरेर त्यहाँ निर्माण हुँदैन। त्यहाँ के देखिन्छ भने हामी 5 मिटर माथिबाट सडक कटिङ गर्छौँ, त्यो माटो फाल्दा करिब 20 मिटर तलसम्म असर गरेको देखिन्छ। सडक निर्माण गर्ने क्रममा सँगसँगै कटिङ हुन्छ, आउँछ टिप्पर आउँछ, टिप्पर ल्याएर लैजाने, त्यसलाई कोही इँटा निर्माण गर्ने कुरामा जाला, कहीँ कङ्क्रिटको रूपमा ग्राभेल गर्ने ठाउँहरूमा जाला, यसरी यसको सदुपयोग गर्न सकिन्छ। त्यसका निमित्त पनि राज्यको रिसोर्स नै हो।
अब हामी निष्कर्षमा पुगौँ। यो विपदबाट चाहिँ बच्न चाहिँ के के गर्न सकिन्छ, यहाँको प्रतिबद्धता के रहन्छ?
मुख्यतः हामीले निर्माण गर्ने संरचनाहरू एक त हामीले आवश्यक मापदण्ड पुर्याएर गर्नुपर्ने हुन्छ। त्यसै गरी सडक बाटोघाटो निर्माण गर्दा त्यसको पूर्व विस्तृत अध्ययन गरेर मात्रै सम्भावित जोखिमको मापन गरेर गर्नुपर्ने हुन्छ भने नागरिक पनि अलिकति सचेत जिम्मेवार बन्नु जरुरी छ। यो गर्न सक्यौँ भने बिस्तारै यो विपद कम हुँदै जान्छ।
त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ। अब यसको निष्कर्षमा पुग्दाखेरि यो विपदलाई न्यूनीकरण गर्न 1 2 3 4 चाहिँ के के कुरा गर्नुपर्छ, कसको भूमिका के हो अन्तमा?
विपदलाई न्यूनीकरण गर्नको लागि सबैभन्दा पहिला त नागरिक अवेर हुनु पर्यो। 2 नम्बरमा भन्नुहुन्छ भने कानुनको पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। भवन निर्माण मापदण्डको कुरा होला, सडकमा EIA गर्ने त्यो पनि कानुनकै कुरा हो, त्यो EIA बमोजिम हुनु पर्यो। कसले के जिम्मेवारी दिएको छ त्यो जिम्मेवार निकायले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ 3 नम्बरमा। 4 नम्बरमा नागरिक मात्रै चाहिने जिम्मेवार भएर भन्नु हुँदैन, पोलिटिकल सेक्टरको will power हुनुपर्छ।
अनि यहाँको क्षेत्रबाट अथवा स्थानीय प्रशासनले आजको संवादबाट म यो यो कुरा गर्छु भन्ने यहाँको प्रतिबद्धता के रहन्छ?
अब हाम्रो यो यो गर्छु भनेर हाम्रो विकास निर्माण गरे जस्तो म यो बनाउँछु यो बनाउँछु भन्ने हुँदैन। यद्यपि हामीले के गर्न सकिन्छ भने विकास अघिका नागरिकका गुनासाहरू सम्बोधन गर्नका लागि जिल्ला प्रशासन कार्यालयले अझ बढी समन्वय गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न सक्छु। जिल्ला प्रशासन कार्यालयले अझै यो वातावरण मैत्री विकासलाई पनि अगाडि बढाउँदै कसरी चाहिने अलिकति दिगो विकासमुखी डेभलपमेन्टमा चाहिने सहयोगी भूमिका समन्वयको कसरी रोल खेल्न सकिन्छ भन्ने कुरालाई अझै बढी प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालय प्रतिबद्धता गर्न चाहन्छ।
जस्तो एकजनाले यो नोटिस बोर्ड भएन भन्ने गुनासो पनि राख्नु भएको थियो, त्यसलाई तत्कालै राख्न सकिने अवस्था होला कि नहोला? स्रोत साधनले भ्याउला कि नभ्याउला?
अब यस्तो छ, स्रोत साधन त्यो पहिला पनि मलाई लाग्छ कुनै हाम्रो यहाँ जिल्ला स्थित कुनै एनजिओ आइएनजिओहरूको सहयोगमा त्यो राखिएको रहेछ। यद्यपि हामीले त्यसलाई रेस्टोर गर्नको लागि फेरि सबै पालिका लगायत त्यहाँको परशुराम नगरपालिका र यहाँको हाम्रो कुनै जसले पहिला राख्नु भएको थियो उहाँहरूसँग सरसहयोग गरेर त्यसलाई राख्न सकिन्छ। त्यसलाई कमिटमेन्टकै रूपमा लिँदा पनि केही फरक पर्दैन।
मेयर साहब, हामी निकै उत्तरार्धतिर छौँ। अब यहाँको नेतृत्वले अमरगढी नगरपालिकालाई प्राकृतिक प्रकोप अथवा विपद न्यूनीकरण गर्नका लागि 1 2 3 मा हामी निष्कर्षमा पुग्ने हो भने के के कुरा चाहिँ यहाँले गर्नुहुन्छ, यहाँको प्रतिबद्धता?
अब यसका निमित्त मूलत हामी अगाडि पनि जोडेका थियौँ, निर्माण हुने संरचनाहरूलाई पूर्व अध्ययन गरेर यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ। दोस्रो, नागरिकहरूमा एवेरनेसका कार्यक्रमहरू लैजान जरुरी छ, यो लैजान्छौँ र विकासप्रतिको अपनत्व जनतालाई फिल गराउने कुरा अनि महत्त्वपूर्ण हुन्छ र सँगसँगै जनता नागरिकहरूले यो कुरा महसुस गरेका, अनुभव गरेका नहुन सक्छन्। किन हामीले यसो हेऱ्यौँ भने ग्रामीण सडकहरू निर्माण भएका छन्। पहिला विभिन्न ठाउँमा पानीहरूको निकास हुन्थ्यो, अहिले सडकको डिलै डिल पुरै माटो थुपारिदिएका हुन्छन् नागरिकहरूले। त्यसले गर्दा एउटै ठाउँमा जान्छ, एउटा ठाउँमा जाँदा ठुलो क्षतिहरू देखिन्छ भने यो कुराहरूमा पनि नागरिकलाई अधिकार सँगसँगै मैले दायित्वका कुरा अगाडि पनि जोड्दै थिएँ, दायित्व कर्तव्य पनि जनतालाई हामीले बोध गराउनु पर्नेछ, त्यो दिशामा अग्रसर हुन्छ।
जस्तो EIA को कुरा पनि हाम्रो बहसमा आयो, तर त्यसलाई हामी कार्यान्वयनमा जान सक्छौँ कि नै?
त्यो त अहिले हामी सुरुवात गरिसकेका छौँ। केही योजना पछिल्लो समय हेर्नु भने अमरगढी नगरपालिकाका योजनाहरूमा हामीले EIA गरेर मात्रै काम अगाडि बढाएका छौँ। यसलाई आगामी दिनहरूमा अलि कडाइका साथ लागू गर्छौँ।
यो नयाँ आर्थिक वर्षको पनि पूर्व सन्ध्यामा छौँ। जस्तो सहायक सिडिओ साहबले भन्नुभयो बजेटको अभाव छ विपद व्यवस्थापन समितिमा, त्यसैले नगरपालिकाभित्र बन्ने विपद व्यवस्थापन समितिको बजेटको भोल्युम बढाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
केही हाम्रा पनि सीमाहरू छन्, बाध्यताहरू पनि छन्, थोरै बजेट छ, धेरैतिर भ्याउनु पर्नेछ, तर पनि हामी गत वर्षको भन्दा केही थपेर लैजाँदैछौँ यस वर्ष।
हस् हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामी साझा बोली रेडियो बहसको अन्तमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नको लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइनको फोन प्रयोग गर्नुहुन्छ भने 1660 01 00459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029मा फोन गर्नुहोला। यी नम्बरहरूमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाफदेहिताबारे आफूले देखे, सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net पनि लगइन गर्न सक्नुहुनेछ। साझा बोली रेडियो बहस तपाईले मेरो रिपोर्ट वेबसाइटबाट, पडकास्ट च्यानल र सामाजिक सञ्जालमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भइसकेको छ। आजको कार्यक्रममा हामीले विकास र विपदको विषयमा खरो कुराकानी गर्यौं। हामीसँग स्टुडियोमा कुराकानीको क्रममा हुनुहुन्थ्यो डडेलधुरा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल, त्यसैगरी डडेलधुराको अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा। आजको कार्यक्रममा डडेलधुरा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीज्यूले जिल्लामा विपद व्यवस्थापनका लागि समन्वय गर्ने र सूचना केन्द्र स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी अमरगढी नगरपालिकाका नगर प्रमुखज्यूले भने आगामी दिनमा वातावरण प्रभाव मूल्याङ्कन नगरिकन कुनै पनि सडकहरू विस्तार नगर्ने र विभिन्न क्षेत्रमा नागरिकका गुनासा अनुसार ती गुनासा सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आशा छ यी प्रतिबद्धताहरू पूरा हुनेछन्। यतिन्जेलसम्म ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि आजकै समयमा सार्वजनिक जवाबदेहिताको अर्को विषयमा खरो छलफल लिएर आउने नै छौँ। यतिन्जेलसम्म यो कार्यक्रम रेडियो अमरगढी एफएम 97.4 मेगाहर्ज डडेलधुरा, डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको रेडियो निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट सुनेर साथ दिनुभयो। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने समस्त श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी तर्कराज भट्ट र कार्यक्रम प्रस्तोता म लोकेन्द्र ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।